हेलिकप्टर दुर्घटनामा परेर निधन भएका पर्यटन मन्त्री रविन्द्र अधिकारीले नयाँ पुस्ताका चर्चित युवा नेताको परिचय पाउनु भएको थियो। नेपाली राजनीतिमा आसलाग्दा युवा नेताको रूपमा हेरिएका मन्त्री अधिकारीको 49 वर्षको उमेरमा निधन भयो। विद्यार्थी जीवनदेखि प्रतिभाशाली छवि बनाएका अधिकारीलाई पार्टी पंक्तिमा प्रतिस्पर्धी नेताको रूपमा हेरिन्थ्यो। विक्रम सम्वत 2074को संघीय संसदमा कास्की क्षेत्र नम्बर 2बाट निर्वाचित अधिकारी लगातार तेस्रो पटक निर्वाचित भएर मन्त्री बनेका थिए। पोखराका बासिन्दा समेत रहेका विकासप्रेमी नेता अधिकारीको अनुपस्थितिलाई समकक्षी नेताहरू यसरी सम्झन्छन्।
जनताको लागि निरन्तर काम गर्ने योद्धा गुमाउँदा स्वाभाविक रूपमा हामीलाई अलि असहज पैदा भएको छ। उहाँका ती चाहनाहरूलाई पुरा गर्नको लागि हामी अगाडि बढ्छौँ।
आलोचनाका बीचमा पनि आफ्नो लक्ष्य हासिल गर्न निरन्तर उही गतिमा लागिरहने एक दूरदर्शी नेताको रूपमा चर्चा गर्दै मुलुकमा स्वर्गीय मन्त्री अधिकारीको अभाव खड्किरहने पार्टी नेताको भनाइ छ।
अघिल्लो संसदमा विकास समितिको सभापति भएर अथवा संसदको सदस्य भएर, संविधान सभाको सदस्य भएर उहाँले संविधान निर्माण लगायतका यावत काममा एउटा सहजकर्ताको, समन्वयकर्ताको, विवादहरूलाई साम्य गर्ने व्यवस्थापन पनि गरेको मैले बुझेको छु। संसदमा पनि नेपालको व्यवस्थापिकामा उहाँ एउटा सफल विधायकको रूपमा मैले बुझ्छु।
पर्यटनको माध्यमबाट मात्र नेपालको समृद्धि सम्भव छ भनेर पर्यटनको महत्व बुझेको व्यक्तित्व पर्यटन मन्त्री हुँदा विभिन्न महत्वाकांक्षी योजनाहरूको थालनी भइसकेका छन्। पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुन लाग्नु पोखराको मात्रै नभएर सिंगो राष्ट्रिय गौरवको आयोजनाले उनकै कार्यकालमा गति लिएको थियो। विकासप्रेमी र पछिल्लो पुस्ताका लागि पनि एक आसलाग्दो नेताको रूपमा आफ्नो छवि बनाउँदै गएका मन्त्री अधिकारी जस्तो नेता पाउन अब वर्षौं कुर्नुपर्ने अधिकारीका सहपाठीहरूको भनाइ छ।
रविन्द्र अधिकारी गुमाउँदा मैले एउटा घनिष्ठ मित्र गुमाएको अनुभूति गरेको छु र राजनीतिले एउटा सुयोग्य व्यक्तित्व गुमाएको छ। देशले भोलिको लागि भरोसा गर्न सक्ने उदयमान नेता गुमाएको छ।
विभिन्न बाधा, अवरोध र आलोचनालाई चिर्दै अविचलित अघि बढेका पाइला एकाएक गुम्न पुगेको छ। समृद्ध नेपाल, सुखी नेपालीको नारालाई सार्थक बनाउन पर्यटनको जग बलियो बनाउनु पर्छ र पिलर ठडाउनु पर्छ भन्ने एक कुशल अभिभावक मुलुकले गुमाएको छ। क्यामेरामा जेपी श्रेष्ठ र शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।